ल गाइज, हामी चाहिँ हैन यो कागबेनीमा श्राद्ध गर्न आइरहेछौँ। अनि अब हाम्रो बाबाहरू मामाहरू सबै मिलेर बुढीहरू सबै मिलेर श्राद्ध गरेर छन्। हामी चाहिँ हेर्न आएको, साथ आइदिएको। अब बाबालाई लिएर तीर्थ आएको गाइज। अहिले कागबेनीको माहौल यस्तो छ है। ए सबजना यो अँध्यारोमा। अहिले हामी 4 बजे निस्केर आएर यहाँ यो यता पवित्र गङ्गा बगेको छु। ल यस्तो हो गाइस, यो हिमाल पहाड तराई।
राम्रोसँग जानु, शुभयात्रा।
ल ल, के गर्ने हो?
यो अब समर्पण गर्ने।
समर्पण गर्ने। ल हाम्रो बाबा समर्पण। ओ दिदी, नलड्नु है, नलड्नु। ल ल, गयो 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 गयो, ल ल ल, लड्नु ल है, लड्नु ल ल ल, गयो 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 लग्यो गयो, ढुङ्गाले पुर्याइनु। ल यसरी
कति छ भने त्यो
श्राद्ध भयो।
कलश कहाँ गयो?
त्यही उयो। ल ल गाइस, यता हेर, तिमीहरूले नि हजुरबाले श्राद्ध गरेर देख्यो। ल चढायो। हो पुग्यो। हो ओ ल, स्नान गरेर आइयो। मामा तिमी चढाएर आऊ त, म भिडियो खिच्दैछु। राख नि, राख, कसले लान्छ र? लाउ चढाएर। होइन लाने हो। ल यसमा हाल। लौ न, हिँड हौ छिटो।
टिका लगाइएन त।
सबै त्यही पकाउने हो भने।
होइन।
छिटो छिटो त ल चढाइहाल। छिटो छिटो, मेमोरी छैन, सामान पर्दैन त। तर
समाउँदैन।
ल ल ल तपाईँ। अलि बगाइदिएन, बगाइदिए अलिक कुनामा भयो होइन, अड्किराख। अलि उता बगाइदेऊ न। ल बगाइदेऊ। हो अब बग्यो त, अब गयो, अब गयो। भित्री खुसी भयो। ल ल आऊ। ल गाइस, हामी कागबेनीमा श्राद्ध गऱ्यौँ। डेट हो 2025 सेप्टेम्बर 25मा चाहिँ हामी अब सपरिवार सबैजना आएर कागबेनीमा श्राद्ध गऱ्यौँ। बिहानै 3 बजे उठेर 4 बजे आएर यो अहिले उज्यालो भयो। अब माथि हामी पुनः जान्छ। आज औँसी लास्ट दिन छोरा श्राद्धको 22। ल गाइस, अब यो श्राद्ध गरियो। ल भयो। ल। ल हामी छौँ अहिले ठ्याक्क मुक्तिनाथमा होइन गाइस। ल
झोला यहाँ राखेर
हुन्छ हुन्छ। आउनु छैन क्या
म यता
गाइस। हामी चाहिँ अब मुक्तिनाथको मेन गेट आइपुग्नु लाग्यो। त्योभन्दा अगाडि हाम्रो नेपालको झन्डामा छौँ। ल लाग्यो, let's go. हिमाल पारियो, कस्तो दामी डोल्पाको हिमाल गाइस।
डोल्पाको हिमाल।
यो चाहिँ म गाइस होइन।
यसबाट आमाको मेरो छोटो छोटो लाम मन।
त्यो चाहिँ मिल्दैन, यसबाट खिच्ने हो सब।
तपाईँ सधैँ फोटो
यसले त गतिलै खिच्दैन। खै।
डुब्दै निस्किने हो नि त भेना, भेना थत्रक बसेर डुबेर निस्किने हो। यता नि रेगुलर केही नि हुन्न के, थत्रक बसेर उठ्यो भने नसाहरू खुम्चेको ओरेको हुन्छ।
डुबेर पैसा निकाल्ने हो के? डुबेर पैसा निकाल्नु,
ठक्क बसेर निस्किने हो,
डुबेर पैसा निकाल्नु, निकाल्नु, मैले पनि निकालेँ।
डुबेर निस्किने हो। मम्मी मम्मी हो त्यसरी।
यी हो यता ट्याक्क हेर्नु र ट्याक्क हेर्नु, डुबेर निकाल्नु।
अब यता
यी यता यो टाढो
ओइ कुद भने छिटो भिडियो बनाउन, हर्ष गर्नु बाबासँग भिडियो बनाउनु छिटो छिटो भने के कुद। सँगै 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 ल ल आउनु बाहिरभित्र बाहिरभित्र। छोरी न पानी पानी
धारामा छोड्नु हुँदैन है।
धेरै धेरै धारामा अब त्यो
ल उता पानीमा डुब। अब गऱ्यो गऱ्यो यिनीहरूले नि गऱ्यो। ल कुम्भमा डुब अनि पैसा खोजेर पैसा निकाल। ल ल ओइ कर्ण, ल यहाँबाट छिरेर उता निस्किहाल्ने। ओइ यहाँबाट छिरेर निस्किहाल्ने, निस्किहाल्ने बुवा निस्किन निस्किन। ल कर्ण यहाँ छिरेर फुत्त निस्के हो, निस्किने हो। जा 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 जा,
भयो भइसक्यो।
कहाँ हुन्छ डुब्दिन। ओइ डुब भनेको सँगै डुबेर पार निस्के। ओइ डुबेर पार निस्के कर्ण, पार निस्के।
कान्छ बाहिर निस्कि।
डुबो मान्छे डुबो।
डुब कान्छी, डुब कान्छी, डुब। ओइ गर्ने डुब डुब भने पानी डुब्नुपर्छ। ओइ डुब गर। हो जेठा डुब्यो। ल आइज आइज छिटो छिटो। पैसा भेट्यो भने टिप। तपाईँ जानु बुवा, म ल्याउँछु यिनीहरूलाई। पैसा उता टिप, उता हेर, टिप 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 गर्न पैसा टिप। टिप्यो? उयो एउटा खोजे टिप्न, उयो एउटा खोजे, ऊ ट्राई गर। ल आइज, उयो आइ, उयो आऊ। ओइ यहाँ हौ टिप्ने भयो। खोज त्यसो। औ उफ्रे उफ्रे उफ्रिनुपर्छ कपिल। ओइ टुप पैसा उयो कन्न तान उता ऊ आऊ तान। हात छिरा न मुनि डुबेर। उफ्री अब उफ्री उफ्री के उफ्री उफ्री नाच ऊ अङ्कल नाच नाच करेन्ट लाग्यो त भयो।
अब उ त्यहाँ बत्ती बालेको छ, त्यो बत्तीको नजिकै लगेर 10 मिनट राखिदियो भने।
ओम नमो वासुदेवाय नमः। खै हामीलाई यता भिडियो ल।
ओम नमो भगवते
वासुदेवाय नमः। ल ल अब तपाईँहरू बस एकछिन मजाले।
कुमार भाइ यो पनि राख्नुहोस्।
उता हेर न।
खै मामा, खै मेरो मामा ल करुणा।
करुणा देखिएन। कर्पूरगौरं करुणावतारं
काली गङ्गा
काली गङ्गा
काली गङ्गा
कपडा बचाउनु है।
काली गङ्गा काग्दिनी।
हात त कति चिसो भएको थियो कि कति चिसो भएको थियो।
पितृजनहरू की
जय,
समस्त देवताहरू की बोलिए कैलाश पर्वत की बोलिए महादेव की।
जय, जय, ल सुरु।
ओम नमो भगवते वासुदेवाय।
की जय। कपिल कर्ण।
यहाँ भिड नमान्छ बाटो यहाँ छोरीलाई।
ल सन्तोष नै आयो। ल ल ल। ए दाइ ल दाजुभाइ दिदी बहिनी, ल हामी सबै मुक्तिनाथको पुरा दर्शन गरेर हामी सन्तुष्टि भएर अब हामी नेपालको झन्डा हुँदै अब यो हिमाल पहाड यस्तो गर्दै हामी चाहिँ अब सर्लक्कै निस्किँदैछौँ, तल झर्दैछौँ। हो हिमाल त्यस्तो आँखै अगाडि यस्तो हिमाल। Yes, this is Upper Mustang. Upper Mustang सिँगी भइहाल्यो, राई भइहाल्यो, ठाउँ भइहाल्यो। यहाँ रहेछ ल दामी ठाउँ। ओडार।
Oh my God, कस्तो दामी दामी हौ ठाउँ पनि।
टाढाबाट खिच्ने हो नि यस्तो चिज।
अब उतापट्टि रातो पनि लिइदिनु।
हामी अप्पर मुस्ताङ जाँदैछौँ। अप्पर मुस्ताङको बाटामा देखिएका सिनहरू हामीले बिचबिचमा हाल्दै गर्दैछौँ।
देखिन्छ के स्क्रिनहरूमा राखेपछि देखिहाल्छ। ल कपिल गरिदियो त्यसलाई।
निलो पहाड र तपाईँको रातो पहाडहरू छ यहाँ। एकदम हेर्न लायक पिरामिडहरू आकारको पहाडहरू छन् यहाँ।
अहिले हामी छौँ लोमाङथाङ दरबारमा गाइज होइन।
मेरो एउटा फोटो खिचिदिनुहुन्छ?
यस ल लोमाङथाङ दरबारमा हेर्नु फोटो भिडियो भइरहेको फोटो खिच्दै हामी छौँ अहिले लोमाङथाङ दरबारमा। ट्याक्क लगाएर यतापट्टि दरबारमा। ल
ए
अलि उता भित्र खिचेन त्यो लामाहरू सबै आउँछ नि।
ल ल हवस् धन्यवाद। ल राजा रानी ल लोमाङथाङ दरबारको ल र चाहिँ राजा रानी।
हो, त्यो हाम्रो राजा रानी।
ल धन्यवाद।
के के नाम होला? के के नाम होला? जिग्मे पर्व बिष्ट हो।
जिग्मे पर्व बिष्ट मैले बाटामा अहिले उहाँको छोरा हुनुहुन्छ है?
बित्यो। छोरा हुनुहुन्छ।
यतै हुनुहुन्छ कि काठमाडौँतिर?
नाति चाहिँ यहीँ छ, छोरा चाहिँ काठमाडौँ छ।
ए राजा, अहिले हामी दरबारमा छौँ। लोमाङथाङ दरबार। दरबार चाहिँ यो सबै दरबार। किल्ला दरबारको गेट पाले मजाले हो। ऊ गेट पाले लोमाङथाङ दरबारको ऊ माथि गेट पाले हो, यहीँ बस्ने हो गेट पाले। अहिले एकैचोटि झम्टेर आउला फेरि। दरबार खराबै हो फेरि। ल गेट पाले सेक्युरिटी बस्नु आउँदैन। ल लोमाङथाङ दरबार कति ठुलो हो दरबार। Please no entry. Darbar security right सँगै बनाए त। ल अहिले चाहिँ नगरपालिकाको रहेछ होइन, गाउँपालिका। ल अहिले छौँ हामी लोमाङथाङ उसमा। त्यसले फोटो ट्याक्क पारे फोटो के भएर तर फोटो नि अब खिच्नु भने यहाँ त पछि फोटो खिच्ने क्या फेरि। जस्तै दिदीको भयो होइन, अब भिडियो भइरह यसो गरेपछि भिडियो फोटो भयो क्या। यो चाहिँ लोमाङथाङ दरबार। ल गाइज हामी लोमाङथाङ दरबारमा छौँ अहिले होइन। हाम्रो राजाको दरबार हो पहिलाको। अब सिरी कतिले हो होइन। ए विशाल राजा। हामी घुम्न आएको होइन लोमाङथाङ दरबारमा। मुक्तिनाथ घुमेर आयौँ। अब गाइस घुम्दै घुम्दै हामी जानेछौँ। लोमाङथाङ दरबारमा छौँ अहिले हामी होइन। मजाले लोमाङथाङ दरबार मुस्ताङको पहिलाको राजा लोमाङथाङ दरबारमा हामी एज अ टुरिस्ट गाइड भनेर घुम्न आइरहेछौँ गाइजहरू। यो चाहिँ हाम्रो खुरखुरे चितवनका टोलीहरू। ल दरबार यस्तो बाटै बाटो पुरा यति ठुलो दरबार यस्तो ठाउँमा होइन। जता हेऱ्यो नि यस्तै मार्ग सुरुङ मार्ग राजाहरू सिनाहरू चाहिँ महाराज बस्छ नि दरबार यही हो। यस्तो पुरा पनि गल्ली गल्ली यहाँ भ्यू टावर रहेछ एउटा। अब भ्यू टावरबाट चट्ट हेरेपछि पुरा भ्यू देखिन्छ गाइस होइन। यो हो रातो माटो। ल यता पनि दरबार हो, लोमन्थान रुरल म्युनिसिपालिटी अहिले चाहिँ अब
कतापट्टिबाट हो?
उ भएर रहेछ।
हजुर, यहाँबाट
ल मेरो बुढी है। ल यहाँबाट क्यामेरामा फोटो टक्क दबाउँदा भिडियो भइरह, फोटो टक्क दबाउ। लोमन्थाङको चाहिँ स्कुल होइन, यो क्लिनिक र स्कुल चाहिँ यो दरबारभित्र, लोमन्थाङ दरबारभित्र हामी स्कुल जाँदैछौँ।
नेपाली टिचर।
यो चाहिँ अहिले यहाँ स्कुलमा पढाइ भइरहेछ र बेलुकाको 6 बजे हो।
अहिले क्लिनिक है। म हेड सर हो पहिला त।
हेलो।
ल नमस्कार है भाइ बहिनीहरू सबै।
ल अहिले 6 बजे पनि स्कुल भइरह। ल
ल राम्रोसँग पढ्ने, भोलि देश बनाउने तपाईँहरूले हो है।
ल ल ल भाइ बहिनीहरू ल पढ है, पढ, राम्ररी पढाउ।
ल
यो पुरै स्कुल ओहो।
राम्रोसँग पढ, समय खेर नफाल, राम्रो हुन्छ।
ल पढाइ पो भइरहेको रहेछ अहिले त। ल
ल ल है, गयौँ है।
यतापट्टि स्कुल राइट, मान्नुपर्छ अहिले पनि पढाइ भइरहेको त बेलुकाको 6 बजे। ल न कुरा गर। ल ओहो, नेपाली विषय पढेको?
महाकाली।
ओहो, कति राम्रो अक्षर, कति राम्रो ह्यान्डराइटिङ। ल तिमी कति कक्षामा हो नि?
एक।
हो, एक कक्षा पुगिसक्यो, कति धेरै पढेछ। ल तिमी नि
म 5।
5 कक्षा। ए कति राम्रो ह्यान्डराइटिङ। ओ इङ्ग्लिस पढे। ल ल हेल्थ हो। ल गुड गुड। ल ल
अब 6 6 बुझ्दैन होला फेरि। ल कति पढ्छौ बहिनी?
ल
होइन होइन, पढ्छौ कतिमा?
जम्पा गुम्बा।
6 पढ्दैछौ? ए तिम्रो स्कुलमा गएर एकछिन हेरेर आउने है। तिमी कति पढ्छौ? 4मा। ल राम्रो पढ है दुवैजनाले।
ल let's go guys, हाम्रो यो भ्रमण लामथाङ दरबार गुम्बा लामाहरू पढाउने लोमथाङ दरबारको ऐतिहासिक ठाउँ।
ल
ल आज हामी विद्यार्थी भाइसँग बस्यौँ। ल स्कुल पनि रहेछ गुम्बामा पढाउने, यति राम्रो ठाउँ। ल let's go. ल
बक्सी।
बाबु कता बस्नुहुन्छ? उता छ कि यतै बस्नुहुन्छ? अलि सर।
कति घुरे, त्यस्तो नघुर, सुत्नु सकेन। बिउज्यो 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 म त। अलिक पोजिसन फेर त। राइट। ओ my God. ल हिमाल पारीको गाउँ भनेको मुस्ताङलाई भएर हामी हिमालभन्दा यता आएको छौँ। ल ल
भिडियो खिच्नु दामी छ।
ल त्यही हो अन्नपूर्ण रेन्ज।
ल नि त मामा एकचोटि झन्डा हल्लाउनु।
एकैछिन यता हेर्नु।
सिधा बनाउनु न झन्डा।
ल ल ल कपिल जा, कपिल जा। तपाईँ यसो एकछिन छोडिदिनु न।
हाम्रो अब ग्रुप सकिन्न।
ल जा गर्ने त नि जा, सँगै बस अनि म पनि निस्किन्छ। जा जा बसिहाल बसिहाल।
ओ कपिल, कपिल
कपिल पनि बस्ने भयो, बस कपिलै। छोड खेमु यता हेर्न, त्यहाँ गर मसर मुसर नगर्न।
अहिले पछि।
हामी छौँ अहिले कोरोला चाइनिज बोर्डरमा। यतापट्टि चाइना भयो, यतापट्टि नेपाल भयो, यता चुबकु लेखा छ चाइना भयो। त्यो दामी छ गाइज, के भनौँ यति मजा आइरहेछ। ओ my God, भन्न नसक्ने यति सुन्दर हिमाल। ल ल म्याडम भिडियो हो, के के गर्नु छ भिडियो?
Hello hello guys, नेपाल पुरा टुर गर्नु होला, एकदमै राम्रो ठाउँ यहाँ।
ल उ त्यो हिमाल
सुविधा सम्पन्न मात्र नखोज्नु, प्रकृतिको यो ब्युटिनेस हेर्नलाई चाहिँ दुःखै गर्नुपर्छ। मेहनत गरेर आउनुहोस्, पुरा ब्युटिनेस हेर्न पाउनुहुन्छ है।
कान्छी छोरी।
Hello hello.
ल उपर मुस्ताङ हो यो, हामी यो जङ्गबहादुर पिल्लरमा छौँ। ल यो चाहिँ हाम्रो फ्यामिली मेम्बरहरू। ल उहाँ चाहिँ हुड्डी निकालेर फोटो खिच्नुहुन्छ। उहाँ चाहिँ हाम्रो छोरी करुणा, यो चाहिँ जङ्गे पिल्लर। ल गाइस के वर्णन गर्नु यहाँ। ल कुरा गरे कुरेको दुःख। चाइना बोर्डर उतापट्टि चाहिँ यस्तो विशाल घर बिल्डिङ यस्तो छ। हाम्रोतिर नेपालतिर चाहिँ यस्तो यस्तो छ गाइस। जमिन चाहिँ यति ठुलो फराकिलो छ कि उहाँ इन्टरनेसनल एयरपोर्ट बनाएर यो हिमालहरू हेर्ने 5 स्टार होटल खोल्यो भने यो स्वर्ग छ, स्विजरल्यान्ड हुनलाई माफ गर्ने ठाउँ छ। के गर्नु, नेता गतिलो परेन गाइस, नेतालाई गतिलो परे भए यो कहाँ हो कहाँ पुग्ने ठाउँ हो। अब गरोस् अब पछिका नेताहरूले। यो चाहिँ हामी नेपालपट्टिमा छौँ। यहाँबाट यही यस्तै उसमा यो जाडो यति चिसो छ कि वर्णन नगरौँ। यस्ता पनि बिचरा चक्लेट मिठाई कोसेलीहरू बेच्ने हाम्रो चाहिँ मुस्ताङका दाजुभाइहरू भन्नुभयो, उहाँलाई विशेष विशेष धन्यवाद। ल पारिपट्टि छ त्यस्तो छ चाइनाको। ल अब के भन्ने गाइज अब। ल यही हो नेपालपट्टिको पसलहरू चाहिँ यस्तो टेन्टमा छ। सास फेर्न कस्तो अलिकति गाह्रो गाह्रै छ। ल नेपालतिरको पसल चाहिँ
ल बस्नु न्यानोमा एकछिन, केही अब चक्लेट सक्लेट के किन्नु मन लाग्छ?
यस्तो बस्ने हेर्ने एउटा टेन्टमा आनन्द रहेछ।
बियर, रक्सी सबै पाउँछ यहाँ।
ल यसरी, ल ल यसरी यसरी चाहिँ यहाँ ल ल यस्तो एकवटा घुम्टीमा चट्ट बस्ने व्यवस्था सहित चियापान। ल मजाले घाम लाग्छ गाई, त्यस्तो उता छैन, लेक लाग्ने पनि छैन, एकदम मजाको घाम छ गाई। ल विशाल ठाउँ छ कि यस्तो हरियो के भन्ने हो, स्वर्गको एउटा टुक्रा जस्तो छ।
तपाईँको जाने फोटो खिच्ने, मलाई यसो फोटो खिचिदिनु न, पालो पालो फोटो।
ए हुन्छ हुन्छ, भाइ चाहिँ फोटो खिच्ने हुन्छ। एसी यो चाहिँ यहाँ यति सम्म फाँट छ कि यति माथि टाढा एयरपोर्ट बनाउनु मिल्छ गाइस। एयरपोर्ट बनाएर यो विकास गऱ्यो भने अति दामी ठाउँ, कुरै नगरौँ।
साइडबाट
ल तपाईँहरू हाम्रो सान गर्व गर्ने कुरो,
गर्व गर्ने ठाउँ भयो तपाईँहरू।
बधाई छ तपाईँहरूलाई।
यता आएर यति पाल मात्रै हेर्न पाउँदा नि नेपालमा नि केही रहेछ नि त भन्न पायो क्या हामीले। केही थिएन हो।
केही थिएन।
ए निमा।
ल अर्कोचोटि आउँदा हामी।